पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
यसमा रेकर्ड राम्रो बुझेको सर।
केसी सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हेलो, हजुर धन्यवाद।
सर, हजुर गएको आर्थिक वर्षमा पनि यतै हुनुहुन्थ्यो। गएको आर्थिक वर्षमा बजेट, कार्यक्रम, नीति सबै थियो, योजनाहरू समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष?
हजुर
के कति प्रगति गर्न सक्नुभयो, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
हजुर धन्यवाद। हामीले गत आर्थिक वर्षमा भएका विनियोजन भए अनुसारको बजेट योजना नीति कार्यक्रम जे थियो त्यो अनुसारको चाहिँ बजेटलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सफल भयौँ। अब त्यो अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने चालु पुँजीगत हेर्दा समग्रमा हामी 80% भन्दा माथि नै हाम्रो चाहिँ खर्च को अवस्था रहेको छ। त्यसमा ठुला स्तरका आयोजनाहरू पनि हाम्रा सम्पन्न भए। विशेष गरेर जस्तो पूर्वाधार अन्तर्गत हामीले चाहिँ लुवाम हुँदै 5 नम्बर लुवाम हुँदै हाम्रो चाहिँ लुवाम बाहुने मूल ढोरचौरको एउटा बाटो हामीले ठुलो ठेक्का आयोजना गरिकन अब त्यो चाहिँ सम्पन्न गऱ्यौँ। त्यसपछि चाहिँ हामीले अर्को भनेको चाहिँ फालाबाङ, यो लुवामदेखि फालाबाङतिरको 2 किलो मार्ग राप्ती राजमार्ग मार्गको रूपमा रहेको जुन सडक थियो त्यो सडकलाई पनि हामीले चाहिँ काम गरियो र गर्दाखेरि 70% जति हाम्रो काम त्यसको सम्पन्न भएर 20% काम बाँकी रहेको हुँदा म्याथप गरेर हामीले चाहिँ यो वर्ष चालु हालतमा रहेको अवस्था छ। त्यसै गरी हाम्रो लुवाम बाट चाहिँ लुवाम नभइकन यता काभ्रादेखि यता चाहिँ बबई गाउँपालिका जोड्ने जुन एउटा बाटो छ त्यो बाटो पनि हामीले पोहोर साल ठेक्का लागेको र त्यसको चाहिँ काम बाँकी रहेको हुनाले यसपालि म्याथप गरिकन अगाडि बढिराखेको छ। र हामीले ससाना आयोजनाहरू जति हुन् त्यस्तो हाम्रा सिँचाइ खोलाका थुप्रै आयोजनाहरू थियो ती हामीले सबै आयोजनाहरू सम्पन्न गऱ्यौँ। त्यसको लिएर चाहिँ अन्य खानेपानीका आयोजनाहरू भए, त्यसको लिएर चाहिँ अन्य ससाना पूर्वाधार अन्तर्गतका विद्यालयका भवनहरू भए, ती सबै हामीले आयोजनाहरू सम्पन्न गरेर काम राम्रोसँग हामीले टुङ्ग्याएको अवस्था छ। त्यसै गरी हामीले जस्तो स्वास्थ्यतर्फ हेर्ने हो भने पालिका स्तरको हामीले चाहिँ त्रिवेणी स्वास्थ्य चौकीलाई एउटा चाहिँ सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने उद्देश्य राखिकन हामीले डाक्टर सहितको चाहिँ एमबिएस डाक्टर सहितको सेवा उपलब्ध गराएका छौँ। जसमा हामीले चाहिँ जस्तो स्वास्थ्य चेकअप गर्नको लागि थुप्रै हामीले उपकरणहरू हामीले खरिद गरेर त्यसलाई व्यवस्थित बनाएका छौँ। र त्यसपछि अहिले चाहिँ हाम्रो चाहिँ भिडियो एक्सरे हुने, त्यसको लिएर चाहिँ रगत जाँच एकदम राम्रोसँग हुने लगायतका थुप्रै उयोहरू हुने गर्दछन्। र त्यसो हुँदाखेरि हाम्रो चाहिँ डाक्टर राखिकन सेवा दिँदाखेरि त्यहाँ बिरामीको चाहिँ फ्लो पनि बढेको छ र बिरामीहरू सानोतिनो चोटपटक लागेपछि चाहिँ बाहिर जिल्ला बाहिर नै जानुपर्ने त्यस्तो अवस्था छैन। एउटा त्यसरी हामीले त्यसलाई व्यवस्थित गरेका छौँ। त्यसपछि हाम्रो चाहिँ पशु सेवातर्फ हेर्ने हो भने पशु सेवा शाखाबाट उपलब्ध गराएको जो हाम्रो चाहिँ पालिका स्तरको अनुदान कार्यक्रम छ, त्यो कार्यक्रमले गर्दाखेरि चाहिँ जस्तो हाम्रो खसी बोकामा हाम्रो चाहिँ प्रति खसी बोका 20 रुपियाँ हाम्रो चाहिँ प्रति केजी अनुदान छ। त्यो अनुदानले गर्दाखेरि चाहिँ हाम्रो के छ भने त्यसमा थुप्रै चाहिँ जस्तो पालिका स्तरबाट खसी बोकाहरू थुप्रै मात्रामा हामीले बाहिर निर्यात गरेका छौँ। त्यसमा हाम्रो चाहिँ सहकारीहरू जोडिनु भएको छ। सहकारीहरूको माध्यमबाट हामीले चाहिँ खसी बोकाहरू चाहिँ बाहिर निर्यात गर्ने गरेका छौँ। त्यसो छ। यसरी हेर्दाखेरि हाम्रो चाहिँ समग्रमा हेर्ने हो भने पालिका स्तरमा पूर्वाधारको क्षेत्रमा होस् या त अन्य सामाजिक विकासका क्षेत्रहरूमा होस्, सबै क्षेत्रबाट चाहिँ हाम्रो कार्य प्रगति राम्रो भएको अवस्था छ।
सर, यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट, नीति, कार्यक्रम सबै ल्याइसकेको अवस्था हो। विशेष प्राथमिकता गाउँपालिकाले कुन कुन क्षेत्रलाई दिन्छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
यसमा पनि हाम्रो यो आर्थिक वर्षमा पनि के छ भने पहिलो हाम्रो मुख्य ध्येय भनेको के हो भने पूर्वाधार निर्माणमा नै जोड दिने हो। जस्तो हामीले पूर्वाधार निर्माणलाई नै विशेष प्राथमिकता दिने हो भने अन्य चाहिँ विकासका क्षेत्रहरू त्यसमा जोडिन सक्दैनन् नै हो। जस्तो हामीले सामाजिक विकासका क्षेत्रहरू, शिक्षा स्वास्थ्यतिर सबै कुरा जोड्ने हो भने पहिले सबै कुराहरू पूर्वाधारसँग नै जोडिने हुन्छ। त्यो कारणले गर्दाखेरि पूर्वाधार क्षेत्रलाई हामीले प्राथमिकता दिइकन चाहिँ त्यसमा अलिक विशेष गरेर नै अब बजेटलाई चाहिँ प्राथमिकता दिइएको छ। बजेट बढी नै छ पूर्वाधार क्षेत्रमा। र त्यसपछि हाम्रा अन्य क्षेत्रहरू जस्तो चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, त्यसमै लिएर चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ बजेटलाई जोडेका छौँ भन्ने हो। र त्यसमा चाहिँ हामीले पालिका स्तरमा अनुदानका थुप्रै कार्यक्रमहरू पनि छन्। त्यो अनुदानमा हाम्रो चाहिँ लाभग्राहीहरू जोडिकन हामीले चाहिँ ती कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसपछि हाम्रो चाहिँ अहिले अब यो हाम्रो ससाना आयोजनाहरू जो हाम्रो चाहिँ माग हुने गर्दछ, जस्तो टोल विकास समितिहरूबाट, त्यसपछि लिएर चाहिँ अन्य कृषकहरूबाट चाहिँ माग हुने जो ससाना सिँचाइ आयोजनाहरू भए, खानेपानीका आयोजनाहरू भए, ती सबै आयोजनाहरूलाई पनि हामीले एकीकृत गरेर अगाडि बढाएको अवस्था छ। त्यसपछि लिएर गाउँ गाउँमा सानसाना जस्तो अब गाउँमा उत्पादन भएको जो हाम्रो उत्पादन हो त्यो उत्पादनलाई बाहिर बढाउनको लागि पनि कृषि सडकहरू आवश्यक पर्छ भन्ने हिसाबले पनि हामीले कृषि सडकलाई जोड्नको लागि पनि अब केही बजेटहरू व्यवस्था भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि पूर्वाधारको क्षेत्र महत्त्वपूर्ण प्राथमिकताको क्षेत्र नै रह्यो र सँगसँगै अन्य चाहिँ हाम्रो चाहिँ सामाजिक विकासका क्षेत्रहरूमा पनि हामीले यो अनुसारलाई बजेट विनियोजन गरेको अवस्था छ र यसरी हामी अगाडि बढिराखेको अवस्था छ।
सर, भनेकै समयमा कुनै पनि योजना आयोजना स्थानीय सरकारले सम्पन्न गर्न सक्दैन भनेर धेरै जनगुनासो हामीले पाउँछौँ। यस्तो नहोस् भन्नको लागि के गरिएको छ सर? समयमै योजना आयोजनाहरू सम्पन्न गर्न सक्नु भएको छ?
हामीले विशेष गरिकन अब ठुला आयोजनाहरू जो छन् त्यो आयोजनालाई हामीले प्राथमिकता राखिकन धेरै महत्त्वका साथ हेरिराखेका छौँ र त्यसमा पनि केही आयोजनाहरू जस्तो हाम्रो चाहिँ आयोजनाहरू गर्दै जाँदाखेरि जस्तो प्राकृतिक रूपमा नै अब जस्तो ठुला पहिरोहरू आउने, जस्तो चाहिँ असारको महिनामा अब अन्तिम समयमा आउँदाखेरि चाहिँ काम हुँदै गर्दाखेरि अब चाहिँ केही आयोजनाहरू पछि सरेको अवस्था छ। तर पनि हाम्रो चाहिँ अब त्यो निर्धारित समयभित्र नै सक्ने तरिकाले हामी अगाडि बढिराखेको एउटा अवस्था छ। त्यसरी चाहिँ लामो समयसम्म म्याद थप गरिरहनु पर्ने त्यस्तो अवस्था चाहिँ हाम्रोमा त्यति छैन र समयमा नै सक्छौँ भन्ने तरिकाले हामी अगाडि लागेको छ। किनभने हामीले अब हरेक आयोजनाहरू चाहिँ समयमै जस्तो सानसानो योजनाहरू पनि अब खरिद योजना बनाइकन अगाडि बढिराखेको अवस्था हो भने ठुला योजनाहरू समयमै टेन्डर गरिकन हामी अगाडि बढेको हुनाले एउटा त्यो खालको योजना बनाएको हुनाले त्यसरी चाहिँ आयोजना अल्पत्र हुने, समयमा नसकिने त्यस्तो अवस्था चाहिँ छैन।
यो टुक्रे योजनाका कारणले गर्दा पनि काम गर्न धेरै गाह्रो भइरहेछ नि सर, तपाईँहरूलाई मान्नुहुन्छ कि मान्नुहुन्न सर?
हजुर हजुर
टुक्रे योजनाका कारणले गर्दा
भन्नाले बुझेन मैले।
साना साना योजनाहरू छन्, त्यस कारणले गर्दा काम गर्न धेरै गाह्रो भएको छ तपाईँहरूलाई भन्ने कुराहरू।
ए यस्तो छ हाम्रो अब जस्तो हामीले पहिलो कुरो त ससाना योजनाहरू, किनभने स्थानीय सरकार भइसकेपछि हामीले साना योजनाहरूलाई विशेष प्राथमिकता दिनु नै पर्छ। किनभने हाम्रो चाहिँ माग भनेको चाहिँ अब सबै किसिमका चाहिँ सेवाग्राहीहरूको एउटा माग हुने गर्दछ। सानो योजनाहरू पनि सम्पन्न गर्नुपर्ने, ठुला योजना पनि सम्पन्न गर्नुपर्ने एउटा त्यो खालको हुनै हुन्छ। त्यो कारणले गर्दा प्राविधिकहरू चाहिँ दौडधुप एकदम हुन्छ र त्यो हुँदाहुँदै पनि हामीले त्यसलाई व्यवस्थापन गरिकन ठुला योजना पनि सम्पन्न गर्ने, सानो योजनाहरू पनि समयमा सम्पन्न गर्ने गरिकन हामी चाहिँ लागिराखेको अवस्था पनि हो। त्यो भएर अब चाहिँ सानो योजनाकै कारणले गर्दा ठुला योजना सम्पन्न गर्न कठिन अवस्था भएको भन्ने चाहिँ होइन। हामीले सबै योजनाहरू समयमा सम्पन्न गर्नको लागि लागिराखेको अवस्था छ।
सर, शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, आर्थिक विकास, सडकलाई तपाईँहरूले प्राथमिकतामा राख्नुपर्छ। यी मात्रै नभएर अन्य क्षेत्रहरू पनि छन् तपाईँहरूले हेर्नुपर्ने, विकास गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने। सबै क्षेत्रलाई समेटेर हाम्रो गाउँपालिका अगाडि बढेको छ।
हजुर, हामी त्योतर्फ लक्षित भइकन अगाडि बढेका छौँ। जस्तो पर्यटनको क्षेत्रलाई पनि हामीले महत्त्व दिएका छौँ। जस्तो हाम्रो त्रिवेणी धाम पर्यटकीय क्षेत्र छ, त्यसमै लिएर चाहिँ अन्य हाम्रो फालाबाङका माथिल्ला जो चाहिँ हाम्रो पर्यटकीय क्षेत्रहरू छन् त्यसमा हामीले पिकनिक स्पोटहरू बनाउनेदेखि लिएर अब त्यसलाई पनि हामीले एउटा महत्त्वपूर्ण महत्त्व दिइकन हामी अगाडि बढेका छौँ। जस्तो चाहिँ मन्दिरहरू जस्तो विभिन्न वडा स्तरमा भएका पहिलेदेखि नै भएका हाम्रो पौराणिक रूपमा एउटा नाम जोडिएका मन्दिरहरू भए त्यसलाई चाहिँ मर्मत सम्भार संरक्षण गर्ने काममा पनि अगाडि बढिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामी सबै क्षेत्रलाई चाहिँ हामीले सन्तुलन गरिकन अगाडि बढ्ने एउटा सोच बनाइकन हाम्रा नीति कार्यक्रम पनि त्यसतर्फ लक्षित छन् र बजेट पनि त्यही अनुसार हाम्रो लक्षित भइकन अगाडि बढेको अवस्था छ।
सर, गएको आर्थिक वर्षमा पनि तपाईँलाई हामीले सोधेका थियौँ डुप्लिकेसन बढी भयो भनेर, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ अहिले सर भनिदिनुहोस् न।
अहिले हाम्रो चाहिँ अब जस्तो सङ्घीय स्तरका आयोजनाहरू, प्रदेश स्तरका आयोजनाहरू, स्थानीय आयोजनाहरूमा चाहिँ डुप्लिकेसन नहोस् भन्ने तरिकाले नै हामीले पहिले नै अब हामीले हाम्रा योजनाहरूलाई प्रदेश स्तरमा उपलब्ध गराएको अवस्था छ भने प्रदेश र सङ्घीय योजनाहरू पनि हाम्रो स्थानीय तहमा उहाँहरूले पठाउनु भएको छ। त्यो हुँदाखेरि चाहिँ हामीले पहिलो कुरो सङ्घ र प्रदेशतर्फ सिफारिस गर्ने योजनाहरू हामीले त्यसरी सिफारिस गरेका छैनौँ र स्थानीयतर्फ स्थानीय तहमा हामीले बनाएको योजनाहरू पनि सङ्घ र प्रदेशमा पठाएका योजना डुप्लिकेसन नहोस् भन्ने तरिकाले हामीले अगाडि बढाएको हुनाले त्यसरी चाहिँ कुनै पनि योजनाहरू त्यसरी डुप्लिकेसन भएर अगाडि बढिराखेको अवस्था छैन।
सर, तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले यो अनुगमन नियमन लगायतका कुराहरूलाई अगाडि बढाउन सकिन्थ्यो, के मान्नु भएको छ? र यो अनुदान वितरणका कुराहरूमा अन्य कुराहरूमा पनि धेरै अनियमितता, आर्थिक चलखेल हुन्छ भनेर जनताले भन्नुहुन्छ, के भन्नुहुन्छ सर?
हाम्रो चाहिँ अब यो कुरालाई हामीले एकदम धेरै मध्यनजर गरिकन जस्तो हाम्रा गत विगतका वर्षहरूमा सुरु सुरुमा स्थानीय तह बन्दै गर्दाको अवस्थामा चाहिँ जो एउटा अनुदान वितरण गरिएको थियो त्यो अनुदानमा चाहिँ अनियमितता भयो भन्ने खालको चाहिँ एउटा गुनासो पहिलेका वर्षहरूमा चाहिँ आएको सुनिन्थ्यो। तर पछिल्लो समयमा हामीले के गरेका छौँ भने हामीले जो अनुदान उपलब्ध गराएको छौँ त्यो अनुदान भनेको चाहिँ वास्तवमै एउटा चाहिँ कृषकहरू जो हुनुहुन्छ त्यसले चाहिँ फर्म व्यवसायहरू एकदम गरिरहनु भएको छ। त्यो कुरालाई हामीले एकदम चाहिँ पालिका स्तरको उपाध्यक्ष संयोजकत्वमा भएको एउटा अनुगमन समिति छ, त्यो अनुगमन समितिले अनुगमन गरिकन उहाँहरूले जसले चाहिँ वास्तविक रूपमा चाहिँ एउटा कृषि लगायतको चाहिँ काममा व्यवसायिक काममा लाग्नु भएको छ उहाँहरूलाई हामीले अनुदान उपलब्ध गराएका छौँ र अनुदान उपलब्ध गराउने एउटा सूची पनि हामीले आफैले प्रकाशन गरिकन त्यसलाई हामीले एउटा वेबसाइटमा राखेका छौँ र त्यसपछि उहाँहरूलाई हाम्रो जस्तो विभिन्न बेला बेलामा आउने सार्वजनिक सुनवाईका कार्यक्रममा पनि हामीले चाहिँ त्यसरी भन्ने गर्दछौँ। र अर्को कुरा के हो भने हामीले उपलब्ध गराउने अनुदान दुरुपयोग नहोस् भन्ने तरिकाले एउटा अनुगमन गर्ने, समय समय अनुगमन गर्ने र त्यसपछि हामीले उपलब्ध गराएको अनुदानले वास्तवमा कृषकको एउटा अर्थोपार्जनमा के कति मात्रामा विकास भयो, वृद्धि भयो कि भएन, त्यसले चाहिँ उसको व्यावसायिक सोच के छ त्यो कुराले पनि हामीले मध्यनजर गरेको हुनाले हाम्रो अनुदान पक्कै पनि एउटा कृषक लक्षित भएको छ, व्यावसायिक लक्षित भएको छ र अनुदानमा एउटा चाहिँ दुरुपयोग भयो भन्ने खालको चाहिँ त्यस्तो गुनासो पछिल्लो समयमा आउने गरेको छैन।
सर, तपाईँहरूको पहाडी जिल्ला हो यो होइन, तपाईँहरूको गाउँपालिकामा पनि धेरै विपदका घटनाहरू जस्तै आग लागेका कुराहरू, बाढी पहिरोका कुराहरू धेरै छन् होला।
हजुर,
कस्ता विपदका घटनाहरू बढी देखा परिरहेका छन् हाम्रो गाउँपालिकामा र त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका के हुन्छ होइन, पूर्व तयारीका कुराहरूको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हाम्रो अब विपदको घटनाहरू हेर्ने हो भने अब भूकम्पीय विपत्तिहरू त अब यो चाहिँ अब ठ्याक्कै भनेर भनिहाल्ने, अब यो समयमा आउँछ भनेर चाहिँ त्यस्तो गर्ने अवस्था छैन। त्यसलाई हामीले मध्यनजर गरिकन अहिले चाहिँ घर निर्माण गर्दा नक्सा पास गरिकन मात्रै भवन निर्माण गर्नुपर्छ भन्ने सोच आइकन हामीले त्यो खालको कार्यक्रम अगाडि बढाएका छौँ र नक्सा पास नगरिकन चाहिँ घर निर्माण नहुनेतर्फ हामीले चाहिँ एउटा त्यो एउटा व्यवस्था गर्नको लागि हामीले सूचना पनि सम्प्रेषण गरेका छौँ र हामीले सबै वडावासीहरूलाई भवन निर्माण गर्नको लागि नक्सा पास गरेको लागि अगाडि बढ्नको लागि हामीले एउटा त्यो गरेका छौँ भने अर्को के छ भने जस्तो विपत्तिजन्य घटनाहरू हेर्ने हो भने जस्तो मनसुनजन्य विपत्ति चाहिँ हाम्रो अब पालिका जस्तो चाहिँ यो शारदा नदीको एउटा चाहिँ क्षेत्र बढी भएको हुनाले त्यहाँ चाहिँ जस्तो बाढीको कारणले गर्दाखेरि खेतीपातीमा एउटा असर गर्ला भन्ने तरिकाले हामीले त्यो चाहिँ तटबन्धको काम पनि अगाडि बढाइराखेको अवस्था छ। र अर्को चाहिँ आगलागीजन्य घटनालाई न्यूनीकरण गर्नको लागि हामीले वन समूहसँग समन्वय गरिकन जुन वन समूहमा अर्थात् चाहिँ जुन वन उपभोक्ता समिति अर्थात् वनमा आगलागी हुँदैन त्यसलाई चाहिँ हामीले पुरस्कार दिनुपर्छ भन्ने तरिकाले हामीले चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। त्यसो हुँदाखेरि के हुने भयो भने हाम्रो चाहिँ वन समूहहरू चाहिँ प्रतिस्पर्धा गरिकन अगाडि बढ्नुहुने भयो र उहाँहरूले पनि चाहिँ वनमा आगलागी गर्न हुन दिनु भएन र त्योतर्फ उहाँहरू चाहिँ एउटा योजना बनाएर लाग्नुभयो भने हामीले चाहिँ उहाँलाई पुरस्कृत गर्ने, त्यसको लिएर चाहिँ त्यो खालको कार्यक्रम बनाएका छौँ। र अर्को कुरा के छ भने ती विपत्ति न्यूनीकरण गर्नको लागि कहिलेकाहीँ जस्तो भनौँ राष्ट्रिय राजमार्गको क्षेत्र त्यहाँ चाहिँ ठुलो कहिलेकाहीँ दुर्घटना हुन सक्छ, त्यो कुरा न्यूनीकरण गर्नको लागि हाम्रो एम्बुलेन्सहरू को व्यवस्था छ। त्यसको लिएर चाहिँ अग्नि नियन्त्रणका सानसाना उयोहरू चाहिँ फायर एक्सटिङ्ग्विसरहरू विद्यालयमा वितरण गरेको अवस्था छ। र चाहिँ हामीले अन्य विपद न्यूनीकरणका लागि अन्य ससाना सामग्रीहरू पनि व्यवस्थित तरिकाले हामीले राखेर त्यसलाई चाहिँ परिचालना गर्नको लागि हाम्रो इलाका प्रहरी कार्यालय लुवामसँग समन्वय गरिकन अगाडि बढिराखेको अवस्था छ।
सर, तालिमका लागि मात्रै तालिम भयो स्थानीय तहमा, यसको उपलब्धि प्रतिफलका कुरा आएन भनेर पनि जनताले गुनासो गर्नुभएको छ, के भन्नुहुन्छ? कस्ता खालका तालिमहरू सञ्चालनमा आएका छन् र उपयुक्त कस्ता खालका हुन् त हाम्रो गाउँपालिकाको लागि, के मान्नु भएको छ सर?
हामीले अब तालिमको हकमा हजुरले कुरा उठान गरे जस्तै हामीले तालिम सञ्चालन गर्ने क्रममा जस्तो तालिम उहाँहरूको नागरिकको माग, उहाँहरूको चाहिँ एउटा आवश्यकता जो त्यसलाई ध्यान दिइकन हामीले चाहिँ तालिम सञ्चालन गर्ने हेतुले जस्तो कृषि पशु सेवा शाखाहरूबाट उपलब्ध हुने तालिमहरू कृषकहरू लक्षित नै हुने गर्दछन्। उहाँहरूलाई कस्तो किसिमको व्यवसायिक तालिमहरू आवश्यकता पर्ने हो, त्यो उहाँले एउटा व्यावसायिक मागका आधारमा चाहिँ तालिम को एउटा चाहिँ आवश्यकता महसुस गरिकन उहाँहरूले चाहिँ माग पेस गर्नुभएको हुन्छ। त्यसको आधारमा हामीले तालिम अगाडि बढाउँछौँ। त्यस सँगसँगै हामीले जस्तो अन्य यो चाहिँ उद्यमीहरूलाई हामीले कसरी उद्यमी बनाउन सकिन्छ भन्ने तरिका सोच राखिकन एउटा उद्यम विकास लक्ष्य तालिमहरू पनि अगाडि बढिराखेका छन् भने वन समूहहरूसँग, सहकारीहरूसँग सहकारीको क्षमता विकास गर्नको लागि लेखासँग सरोकारित तालिमहरू पनि उपलब्ध गराएका छौँ। यसो हुँदाखेरि हाम्रा तालिमहरू पनि चाहिँ उहाँहरूको माग र आवश्यकता आधारमा अगाडि बढ्ने भएको हुनाले चाहिँ तालिम चाहिँ व्यवस्थित छन्, तालिम राम्रोसँग भइराखेको छ। तर चाहिँ बजेटको चाहिँ अभाव भएकै कारणले गर्दाखेरि हामीले पूर्ण रूपमा उहाँहरूको सबै मागहरूलाई सम्बोधन हुने तरिकाले हामीले तालिम चाहिँ उपलब्ध गराइसकेको अवस्था चाहिँ छैन।
सर, अहिले तपाईँहरू र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ हाम्रो गाउँपालिकामा, होइन सर? र तपाईँका मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के कस्ता रहेका छन् सर?
सरले एकचोटि फेरि प्रश्न गर्नु पर्ला, ठ्याक्कै बुझिएन।
सर, जनप्रतिनिधि र तपाईँहरूको बिचको सम्बन्ध कस्तो छ र मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के कस्ता रहेका छन्?
ए अब हाम्रो चाहिँ विशेष गरेर अब कार्यालय सञ्चालन, कार्यालय काम कारबाही अगाडि बढ्ने भनेकै अब चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध जे जति मात्रामा जति एउटा राम्रो भयो, जति सम्बन्ध हुँदै गयो, त्यही आधारमा चाहिँ अब काम कारबाहीहरू चाहिँ झन् एकदम प्रगाढ हुने, काम कारबाही तीव्रता हुने र एउटा चाहिँ राम्रो हुने एउटा अवस्था हुन्छ। त्यो कारणले गर्दा स्थानीय सरकार भए सँगसँगै स्थानीय सरकारमा जनप्रतिनिधिले ल्याएका जे जति नीति कार्यक्रमहरू छन् ती सबै नीति कार्यक्रमलाई अक्षरशः पालना गर्ने, कार्यान्वयन गर्ने काम भनेको चाहिँ कर्मचारीको भएको हुने हुनाले चाहिँ कर्मचारीले चाहिँ जनप्रतिनिधिले ल्याएका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि अगाडि बढ्ने गर्नुहुन्छ र चाहिँ हाम्रो चाहिँ वार्षिक रूपमा आउने जो बजेट नीति कार्यक्रम हो त्यो नीति कार्यक्रममा उहाँहरूले चाहिँ ल्याउनु भएको चाहिँ एउटा कार्यक्रमलाई अगाडि बढ्नको लागि सबैमै हामीले विभिन्न किसिमका खरिद योजनाहरू ल्याएर चाहिँ त्यसलाई एउटा कार्यान्वयन गर्ने र समय समयमा हामीले चाहिँ मासिक रूपमा प्रगति समीक्षाहरू गर्ने, त्यसरी अगाडि बढ्ने गर्दछौँ। र त्यसमा पनि विशेष गरिकन
सर, सम्भावना हाम्रो गाउँपालिकाको खास के हो? कुन क्षेत्रलाई अगाडि बढाए यो गाउँपालिकालाई नमुना बनाउन सकिन्थ्यो, समृद्ध बनाउन सकिन्थ्यो, यहाँका वासीलाई खुसी बनाउन सकिन्थ्यो, के मान्नु भएको छ सर तपाईँले?
यसमा हाम्रो पालिकाको मुख्य एउटा चाहिँ जीविकोपार्जन र एउटा चाहिँ अलि पालिकालाई समृद्ध बनाउने महत्त्वपूर्ण क्षेत्र पनि चाहिँ अब विशेष गरेर त्रिवेणी गाउँपालिकाको क्षेत्र पनि चाहिँ कृषि क्षेत्र नै हो। किनभने अब कृषि क्षेत्रमा हेर्ने हो भने हाम्रो थुप्रै चाहिँ त्यो साँढाको फाँट एकदम भए हुनाले त्यसमा जस्तो लुवाम क्षेत्र, काभ्रा क्षेत्र, त्यसमा लिएर चाहिँ विशेष गरेर 1 नम्बर 2 नम्बर यता चाहिँ यो माथि 5 नम्बर एरिया, यो सबै एरियातिर हेर्ने हो भने एकदम चाहिँ कृषि क्षेत्रमा एकदम राम्रो नै छ। त्यहाँ थुप्रै धान खेतीहरू पनि हुने गर्दछ। सँगसँगै हाम्रो चाहिँ सुन्तला खेती, त्यसको लिएर चाहिँ अरूको खसी बाख्रा पालन पनि एकदम त्यही अनुसार राम्रोसँग हुने भएको हुनाले चाहिँ हामीले हेर्ने भनेको चाहिँ मुख्य रूपमा पालिकाले जोड दिने भयो चाहिँ कृषि क्षेत्रतर्फ नै हो। त्यो कारणले गर्दाखेरि कृषिलाई आवश्यक पनि सिँचाइ कुलोहरू चाहिँ प्रशस्त मात्रामा व्यवस्था गर्ने हो। त्यसको लिएर चाहिँ खसी बाख्रा उत्पादनको लागि अलि अगाडि बढाउनको लागि हामीले अनुदानका कार्यक्रमलाई नै चाहिँ बढी फोकस गर्ने हो भने पक्कै पनि हामीले चाहिँ कृषि व्यवसायबाट नै अब त्रिवेणी गाउँपालिकाको नागरिकको जीवन स्तरलाई अगाडि बढाउन सक्छौँ भन्ने नै हो। र त्यहीतर्फ चाहिँ हाम्रा पालिकाका नीति तथा कार्यक्रममा पनि अगाडि बढिराखेको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि सम्पूर्ण कर्मचारी संयन्त्र पनि अघि बढिराखेको एउटा अवस्था रहेको छ।
सर, अन्तमा यो भनिदिनुहोस्, सानसाना बजारहरू पनि रहेका छन्, बजार व्यवस्थापनका लागि भएका प्रयासहरू के हुन्? फोहोर व्यवस्थापनका लागि भएका प्रयासहरू के छ सर?
बजार व्यवस्थापनको लागि चाहिँ हामीले अब विशेष गरिकन त्रिवेणीको लुहाम बजार, त्यसपछि काभ्रा बजार, ढुङ्गी बगर लगायतका जो एउटा बजार क्षेत्रहरू छन् ती बजार क्षेत्रलाई व्यवस्थित गर्नका लागि हाम्रो त्यहाँ बजार व्यवस्थापन समिति र पालिकाले चाहिँ एउटा समन्वय गरिकन एउटा बजार व्यवस्थापनका लागि आवश्यक पर्ने पूर्वाधार लगायत एउटा फोहोर व्यवस्थापनका लागि आवश्यक पर्ने सामग्रीहरू लगायत सबै कुराहरू चाहिँ व्यवस्थित गरिकन चाहिँ पालिकाले सामग्री उपलब्ध गराउने र चाहिँ फोहोरलाई पनि व्यवस्थित गर्ने तरिकाले चाहिँ हामी लागिराखेका छौँ। र त्यसका लागि फोहोर व्यवस्थाको लागि फोहोर फ्याँक्नको लागि एउटा उचित क्षेत्र पनि निर्धारण गरेर अब त्यसरी चाहिँ फोहोरलाई व्यवस्थित गरिराखेको अवस्था छ। र त्यसमै चाहिँ बजार व्यवस्थापन समिति र पालिकाले चाहिँ समय समयमा एउटा समन्वय सहकार्य गर्ने, आवश्यक तालिमहरू उपलब्ध गराउने लगायतका कामहरू पनि भइराखेका छन् र त्यसरी हामी अगाडि बढिराखेको अवस्था छ।
भावी सोच योजना गाउँपालिकाको के हो र सम्पूर्ण गाउँपालिकावासीलाई अन्तमा के भन्न चाहनुहुन्छ, कस्तो अनुरोध गर्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
समग्रमा हामीले चाहिँ पालिका अन्तर्गत हामीले पालिकालाई आफैमा सक्षम समृद्ध बनाउने र नागरिक जीवन स्तर अगाडि बढाउनको लागि पहिलो कुरो त हामीले समयमा र बेला बखतमा हामीले जारी गर्ने सूचनाहरू छन् ती सबै सूचनाहरूको माध्यमबाट नागरिकलाई चाहिँ नागरिक जीवन स्तरलाई अगाडि बढाउन लागि पहिलो कुरो हामीले साउन महिनादेखि नै चाहिँ एउटा नीति कार्यक्रम आइसकेका थियौँ भने नागरिकहरूले घर निर्माण जति अबदेखि आउने जति बनाउने जति घरहरू छन् ती सबैलाई चाहिँ भूकम्पलाई एउटा ध्यानमा राखिकन हामीले चाहिँ एउटा नक्सा पास गरिकन मात्रै एउटा भवन बनाउनुहोस् र चाहिँ सो अनुसार अगाडि बढ्नुहोस् भनिकन र एउटा हाम्रा प्राविधिकहरूले पनि निःशुल्क रूपमा त्यसरी चाहिँ घरहरू बनाउनको लागि हाम्रो प्राविधिकहरूले पनि समन्वय गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी घर निर्माण गर्दा त्यसरी एउटा चाहिँ नक्सा पास गरिकन घर निर्माण गर्नुहोस् र त्यसरी अगाडि बढ्नुहोस् भन्ने कुरा एउटा छ। र त्यसमै सँगसँगै पालिकाले निकाल्ने जति सूचनाहरू छन् ती सबै सूचनाहरूमा चाहिँ सूचनालाई फलोअप गर्ने, पालिकाको चाहिँ फेसबुक पेजहरूलाई हेर्ने र त्योसँगै हाम्रा पालिकाका अनुदानका कार्यक्रमहरू जोडिकन अगाडि बढ्ने र त्यसो गरियो भनेपछि पालिकाका कार्यक्रममा पनि सबै नागरिकको एउटा सहभागिता हुने र त्यसपछि हाम्रा अन्य पूर्वाधारका कार्यक्रमहरूलाई पनि एकदम प्रत्यक्ष रूपमा नागरिकहरू अगाडि भइकन हेरी उहाँहरूले चाहिँ हेरिदिने, त्यो त्यसरी चाहिँ एउटा चाहिँ उहाँहरूले नागरिक पक्षबाट हेरिदिने हो भने हाम्रा आयोजनाहरू पनि गुणस्तरीय बन्ने, दिगो बन्ने र त्यसपछि चाहिँ हाम्रा आयोजनाहरू एकदम चाहिँ त्यसमा हुने चाहिँ अनियमितताहरू पनि एउटा चाहिँ न्यूनीकरण हुने र चाहिँ योजनाहरू राम्रो हुने र गुणस्तरीय हुने पनि हुने गर्दछन्। त्यो कारणले गर्दा नागरिकहरूले पालिकाले गरेका काम कार्यहरूलाई पनि एउटा हेर्नु पर्यो र त्यसमै पालिका सूचनाहरूलाई पनि फलोअप गरिकन अगाडि बढ्नु भयो भने पक्कै पनि चाहिँ त्यो चाहिँ पालिकाको हितमा हुने, नागरिक हितमा हुने गर्दछ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, नमस्कार, धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ यस पालिकामा?
म सङ्घीयता पछि लगत्तै निरन्तर छु म।
यहीँ हुनुहुन्छ।
हजुर,
गएको आर्थिक वर्षमा यतै हुनुहुन्थ्यो, प्रगति उपलब्धि पनि गरेको थियो होला गाउँपालिकाले, वित्तीय भौतिक लगायतका होइन, बजेट कार्यक्रम नीति पनि सबै थियो। कस्तो रह्यो गएको आर्थिक वर्ष, छोटकरीमा भनिदिनुहोस् न।
अब समग्रमा हाम्रो त्रिवेणी गाउँपालिकाले प्रगति ठिकै गरिराखेको छ। सबै शाखाहरू एक्टिभ रूपमा सबै आफ्नो आफ्नो काममा निरन्तर खटिराख्नुहुन्छ। जेठसम्ममा हामी धेरै जस्तो कामहरू सकिसकेका हुन्छौँ प्रायः।
यो आर्थिक वर्षमा विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिने सोच गरेको छ? तपाईँ त स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ होइन, स्वास्थ्यलाई भनेर कति बजेट छुट्याएको छ गाउँपालिकाले, के छ?
स्वास्थ्यमा अब सङ्घीय सशर्त बजेट त छँदैछ, त्यसमा हाम्रो सामान्यकरणतर्फ 80 लाख चाहिँ बजेट विनियोजन भएको छ। जस अन्तर्गत हामी नयाँ कार्यक्रमहरू पनि छन्। हाम्रो 365 दिन नै स्वास्थ्य संस्थाहरू खुल्ला रहने गर्छ, यहाँ सधैँ खुल्ला राख्छ। पिएनसी होम भिजिट भनेर सुत्केरी भइसकेका महिलाहरूलाई जुन 3 पटक फलोअप गर्नुपर्छ, दोस्रो र तेस्रो भेट घरमै गएर अनमीहरूले गरिराख्नु भएको छ। ज्येष्ठ नागरिक घर भेट कार्यक्रम अन्तर्गत स्वास्थ्य कर्मीहरू ज्येष्ठ नागरिकको घरमा 3 महिनामा एकचोटि गएर जाँच गरिराख्नु भएको छ। त्यसै गरेर अहिले कर्णाली प्रदेशले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, ख वर्गको अपाङ्ग र दर्ता सहयोगीहरूलाई 50% स्वास्थ्य बिमामा छुट दिँदै आएको छ। त्यसमा बाँकी 50% त्रिवेणी गाउँपालिकाले व्यवस्था गरेर निःशुल्क उहाँहरूलाई अहिले बिमा गर्ने कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। दसैँको अस्पताल निर्माणाधीन छ, हाम्रो बनिराखेको छ।
र हामीले त्यही नजिकै बनिरहेको त्रिवेणी स्वास्थ्य चौकीमा हाम्रो एमबिबिएस डाक्टर र स्टाफ नर्सहरू नयाँ करारमा भर्ना गरेर यहाँको जनताहरूलाई सेवा दिइराखेका छौँ। भिडियो एक्सरे, ल्याब सेवा सहितको सेवाहरू अनि रेबिज भ्याक्सिनहरू निःशुल्क रूपमा जनताहरूलाई यहाँ दिने कार्यक्रम भइरहेको छ यो वर्ष।
सर, बिमा कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ र बिमा गर्नको लागि केही प्रक्रियाहरू त पक्कै पनि पुरा गर्नुपर्छ होला, त्यो पनि जानकारी गराइदिनुहोस् न।
अब स्वास्थ्य बिमा हाम्रो रेगुलरको लागि त हाम्रो सबै वडामा एक एकजना दर्ता सहयोगीहरू हुनुहुन्छ, उहाँसित सम्पर्क गरेर बिमा गर्नुपर्यो। 5 जना बराबरको बिमा हुन्छ र 3500 लाग्छ। एकजनाको सिङ्गलको पनि 3500 हो, त्यो उहाँको 5 जनासम्म गर्न पाइयो एउटा परिवारको भने। त्रिवेणी गाउँपालिकाले तोकेको त म हजुरलाई अघि भनिसकेँ, उहाँहरूले निःशुल्कै गरेका छौँ। र यो कडा रोगका लागिलाई पनि निःशुल्क रूपमा बिमा भइरहेको छ।
सर, विकृति विसङ्गति बढी छन् स्थानीय तहमा भन्ने कुरा पनि आयो होइन, त्यसमा पनि स्वास्थ्यमा बढी छ अझै, त्यस्तो नहोस् भन्नको लागि सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त गाउँपालिकाबाट?
विसङ्गति त के नै
अब यो सामान खरिदका कुराहरूमा पनि होइन, औषधि खरिदका कुराहरूमा पनि, र तपाईँहरूले जति प्रकारका औषधि दिनुपर्ने हो त्यति पनि दिन सकेको छैन स्थानीय तहले, सरकारले भन्ने कुरा छ नि सर।
त्यो औषधिको हकमा हामीहरूले नेपाल सरकारबाट निःशुल्क रूपमा तोकेका 98 प्रकारका औषधिहरू हामीहरूले उपलब्ध गराइराखेका छौँ। र औषधिहरू हामीले गत साल इबिट गरेका थियौँ, इबिटबाट टेन्डर पारेर भने त्यसमा पनि हामीले थप अहिले अब प्रदेश र सङ्घले दिने भनेका औषधिहरू तर हामी कहाँ पर्याप्त सप्लाई उताबाट नभएको, यहाँ हामीलाई नभई नहुने औषधिहरू जुन छ, प्रेसरको औषधि छ एम्लोडिपिन भन्ने, सुगरको औषधिहरू बिरामीहरू त्यहाँ धेरै भइसक्यो, त्यो हामी निःशुल्क रूपमा वितरण गरिराखेका छौँ। गर्भवतीलाई क्याल्सियमहरू निःशुल्क गरिराखेका छौँ थपेर 98 भन्दा बाहेक अहिले औषधिको अभाव चाहिँ हामी कहाँ छैन।
समस्याहरू खास के हुन् त काम गर्ने क्रममा अप्ठ्यारा चुनौतीहरू तपाईँहरूलाई के हुन्, तपाईँ स्वास्थ्य शाखाको प्रमुख भएको हिसाबले के भन्नुहुन्छ?
स्वास्थ्यमा सबैभन्दा चुनौती भनेकै कर्मचारी दरबन्दीमा छ। यो 50-55 सालको दरबन्दी संरचना ल्याएर अहिलेसम्म त्यही संरचनालाई कायम गरिराखेको छ भने अब कार्यक्रमहरू धेरै नै थपिसक्यौँ, बर्थिङ सेन्टरदेखि लिएर अब सबै आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू पनि थप गऱ्यौँ हामीले, दुईवटा यो 4वटा गाविसको गाउँपालिका बन्यो, 6वटा वडा बन्यो, दुईवटा जुन वडामा स्वास्थ्य संस्थाहरू थिएन त्यहाँ हामीले दुईवटा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना, त्यहाँको दरबन्दी पनि छैन, त्यही दरबन्दीबाट नै हामीले चलाउनु परिराखेको छ। सबैभन्दा ठुलो समस्या भनेको कर्मचारी दरबन्दी।
सर, तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित, जिल्लाको स्वास्थ्य कार्यालयसित पनि गर्नुपर्छ होइन, कस्तो छ यो पाटो?
प्रदेशले समन्वयमा अब निश्चित उसको कार्यक्रमहरू सञ्चालन गरिराखेका छ, तालिम कार्यक्रमहरू, र अब औषधिहरूलाई नेपाल सरकारले 3टा क्याटेगोरी छुट्याएको छ, सङ्घले दिने, प्रदेशले दिने र स्थानीय तहले दिने भन्ने कुरा। त्यसमा पनि पर्याप्त मात्रामा सङ्घले दिने औषधिहरूमा अलिकति कमी नै छ, अरू त उसको कार्यक्रम मात्रै हो, अरू दिने चाहिँ केही पनि छैन।
जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, नमस्कार।